बनाउन माओवादी पनि चाहिन्छ, यो देश बनाउन रास्वपा पनि चाहिन्छ, यो देश बनाउन जसपा पनि चाहिन्छ, सबै चाहिन्छ, सबको आफ्नो स्पेस हुन्छ, सबैलाई मिलाएर लिएर जानुपर्छ। त्यो मिलाएर लिएर जाने राजनीति आजको दिनमा नेपाली कङ्ग्रेस पार्टीले गर्छ, गर्न सक्छ। हामी त्यो विश्वास र भरोसा दिलाउन चाहन्छौँ। यो 5 वर्ष नेपालमा अब कुनै पनि दुर्घटना हुनुहुन्न। फेरि अर्को वर्ष भाद्र 21 गते 23 गते आउँछ नि त, 2082 साल न हो, यो 83मा फेरि आउँछ। अब अर्को भाद्र 23 नेपालमा हुनुहुन्न, भाद्र 24 पनि नेपालमा हुनुहुन्न, गोली पनि चल्नुहुन्न, नियत केटाकेटी मारिनु पनि हुन्न, सिंहदरबार पनि चल्नुहुन्न। सम्हाल्नु पऱ्यो नि यसलाई। नेपाललाई अहिले के चाहिएको? नेपाललाई अहिले सुधार चाहिएको। सुधारको ग्यारेन्टी लिएर हामी रोपिएका छौँ। सङ्कल्प लिएर, योजना लिएर, कुन दिन के गर्ने, प्रत्येक दिन एक एक पल नेपालको यो 5 वर्ष खेर फाल्नुहुन्न। तपाईँले भनिदिनुपर्छ, यो डेमोक्रेसी जोगाउनका लागि यो पटक नेपालको डेमोक्रेसीलाई हाइजेक हुने कुराबाट बचाउनका लागि, यो पटक डेलिभरीका लागि, यो पटक परिणामका लागि र देश सम्हालेर कुनै पनि दुर्घटनामा नपर्न दिनको लागि अस्ति भर्खर अधिवेशनबाट हामी बदलेर पनि आयौँ, देश पनि बदल्छौँ भन्ने सङ्कल्पको साथ आएको काङ्ग्रेस नै यो पटकको लागि राइट चोइस हो भन्ने कुरा तपाईँहरूले लाउड एन्ड क्लियर यो कुरा तपाईँहरूले भनिदिनुपर्छ। मैले नेपाली कङ्ग्रेस पार्टीको सभापतिको रूपमा आज नेपाली कङ्ग्रेस पार्टीको प्रतिज्ञा पत्र सार्वजनिक गर्दैछु। त्यहाँ हामी के भनिरहेका छौँ भने, तपाईँ नेपाली कङ्ग्रेसलाई मत दिनुहोस्, हामी 5 वर्षको निम्ति सरकार चलाउँछौँ। तर 5 वर्षको निम्ति सरकार चलाउँदै गर्दाखेरि नेपाली कङ्ग्रेसबाट हाम्रो प्रधानमन्त्री बन्नुहुन्छ। प्रधानमन्त्री एकदमै असल मान्छे हुनुहुन्छ, योग्य मान्छे हुनुहुन्छ र प्रधानमन्त्रीले ठ्याक्कै 5 वर्षभित्र परिणाम दिनुहुन्छ होइन। प्रधानमन्त्रीले टिम नेपाल बनाउनुहुन्छ। त्यो टिम नेपालभित्र 6743 वटाका वडा अध्यक्षहरू हुन्छन्, 7वटा प्रदेश हुन्छ, 753वटा पालिका हुन्छ। त्यो टिम नेपालभित्र संसदभित्र भएका सबै राजनीतिक दलहरू हुन्छन्। त्यो टिम नेपालभित्र संसद बाहिर रहेका राजनीतिक दलहरू पनि हुन्छन्। त्यो टिम नेपालभित्र बाहिर रहेका साना ठुला सबै प्राइभेट सेक्टर पनि हुन्छन्। त्यो टिम नेपालभित्र सानो आमा समूहदेखि लिएर गुठीहरू जस्ता संस्थाहरू पनि, समुदायबाट खोलिएका संस्थाहरू पनि हुन्छन्, चाहे त्यो वनको संस्था होस्, चाहे त्यो विद्यालयको संस्था होस्। त्यो टिम नेपालभित्र हरेक पुस्ताको देशभित्र रहेको, देश बाहिर रहेको एउटा नेपाली नागरिक पनि हुन्छ। त्यो करोडौँ सङ्ख्यामा रहेको नेपाली नागरिक पनि राष्ट्र निर्माणको क्रममा त्यो लिडरको काम भनेको त प्रत्येकसँग योग्यता छ, क्षमता छ, केही गर्न चाहन्छ, त्यो एनर्जी निकाल्ने हो नि त, त्यसलाई जोड्ने हो नि त। सबै समुदाय टिम नेपालभित्र आबद्ध हुन्छ र यो टिम नेपालले एज अ टिम काम गर्छ, टिम स्पिरिटका साथ काम गर्छ र 5 वर्ष देशलाई कुनै दुर्घटनामा पर्न नदिकन सम्हालेर सुधारको जुन भोग छ, छटपटाहट छ, त्यसलाई सम्बोधन गर्छ। यो काङ्ग्रेसको प्लेज हो।